नलेज 1.5 एममा आज मैले तपाईहरूको लागि लिएर आएको छु ज्ञानेन्द्र वीर विक्रम शाहदेवज्यूको समयमा निस्किएको माउन्ट एभरेस्ट अथवा भनौँ 5th anniversary of the first conquest of Mount Everest सिक्काको बारेमा जानकारीमूलक भिडियो लिएर आएको छु। तपाईले यस भिडियोभित्र यो सिक्काको किङ को हुनुहुन्छ, नम्बर कुन रहेको छ, सेप कस्तो छ, वेट कति हो, भ्यालु कति हो आदि इत्यादि तपाईले यसै एकै भिडियोमा प्राप्त गर्न सक्नुहुनेछ। तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। आउनुहोस्, आजको सामग्री सुरु गर्ने अनुमति माग्दछु। सर्वप्रथम म तपाईहरूलाई यो सिक्काको फिचरहरू के के रहेको छ भनेर जानकारी दिनेछु। यो सिक्काको युजर रहेको छ नेपाल, किङ हुनुहुन्छ ज्ञानेन्द्र वीर विक्रम शाहदेवज्यू हुनुहुन्छ 2001 देखि 2008 सम्म। त्यस्तै यो सिक्काको टाइप रहेको छ नन सर्कुलेसन कोइन रहेको छ भने यो सिक्काको इयर रहेको छ 2060 विक्रम सम्वत भने 2003 इस्वी सम्वत रहेको छ। क्यालेन्डर रहेको छ विक्रम सम्वत, भ्यालु रहेको छ 7.77 ग्राम असर्फी रहेको छ। करेन्सी रहेको छ असर्फी गोल्ड कोइन रहेको छ भने कम्पोजिसन रहेको छ गोल्ड 0.999 रहेको छ। त्यस्तै डायमिटर रहेको छ 22 mm भने सेप रहेको छ राउन्डमा रहेको छ। टेक्निक रहेको छ मिलेट, ओरिएन्टेसन रहेको छ मेडल एल्घानिमेन्ट, नम्बर रहेको छ N#26050 रहेको छ। त्यस्तै रिफरेन्स रहेको छ KM#1200 रहेको छ। पक्कै पनि तपाईहरूले यो सिक्काको फिचरहरू थाहा पाइसक्नुभयो। अब यो सिक्कामा के के लेखिएको छ, के के देखिन्छ भनेर आउनुहोस् म तपाईहरूलाई जानकारी दिनेछु अथवा तपाई हामी सँगै मिलेर हेरौँ। हामीले यो सिक्काको एकापट्टि भागमा देख्न सक्छौँ, माथिपट्टि लेखिएको छ कन्टेस्ट अफ माउन्ट एभरेस्ट भनेर लेखिएको छ भने हामीले अङ्ग्रेजी भाषामा हिलारी भनेर लेखिएको पनि देख्न सक्छौँ। त्यस्तै तेन्जिङ भनेर पनि लेखिएको हामीले यो सिक्कामा देख्न सक्छौँ। त्यस्तै यो सिक्कामा 0.9999 गोल्ड भनेर लेखिएको पनि हामीले देख्न सक्छौँ। त्यस्तै नेपाल भनेर पनि लेखिएको छ। हामीले तलको भागमा 1953 देखि 2003 सम्म भनेर लेखिएको पनि हामीले देख्न सक्छौँ। माझमा देख्न सक्छौँ सर एडमन्ड हिलारीज्यूको मूर्तिको आकृति यो सिक्कामा राखिएको हामीले प्रष्ट रूपमा देख्न सक्छौँ भने तेन्जिङ नोर्गे शेर्पाको तस्बिरको आकृति पनि यो नोटमा हामीले प्रष्ट रूपमा देख्न सक्छौँ। पक्कै पनि तपाईहरूले थाहा पाइसक्नुभयो यो सिक्काको एकापट्टि भागमा के के देखिन्छ भनेर। तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी सर्वोच्च शिखर सगरमाथा भनौँ विश्वकै अग्लो शिखर माउन्ट एभरेस्ट पहिलो पटक चढ्नु भएको थियो। नेपालको तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी सर्वप्रथम माउन्ट एभरेस्ट अथवा भनौँ सगरमाथा आरोहण सफलतापूर्वक गर्नुभएको थियो। त्यसैले उहाँहरूको यो तस्बिरको आकृति यो सिक्कामा राखिएको हो। त्यस्तै यो सिक्काको अर्कोपट्टि भागमा के के देखिन्छ भनेर पनि हेरौँ। हामीले यो सिक्काको अर्कोपट्टि भागमा देख्न सक्छौँ चन्द्र र सूर्य देख्न सक्छौँ। चन्द्र र सूर्यको बीचमा दुईवटा श्री श्री भनेर लेखेको छ। त्यस्तै हामीले वर्गाकार भागभित्र श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव भनेर लेखिएको पनि हामीले देख्न सक्छौँ भने वर्गाकार भागभन्दा तल हामीले 2060 भनेर विक्रम सम्वतलाई आधारित गरेर यो सिक्कामा मिति राखिएको देख्न सक्छौँ। त्यस्तै हामीले वर्गाकार भागको दायाँ बायाँ देख्न सक्छौँ शङ्ख, चक्र, पद्म, गदा यो सिक्कामा राखिएको हामीले प्रष्ट रूपमा देख्न सक्छौँ। पक्कै पनि तपाईहरूले यो सिक्कामा के के राखिएको छ भनेर पनि थाहा पाइसक्नुभयो, यो सिक्काको फिचरहरू पनि थाहा पाइसक्नुभयो। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। अर्को भिडियो ल्याउने बाचा गर्दै म तपाईहरूको सामु बिदा हुन चाहन्छु। हस्त, धन्यवाद अनि बाई बाई। हामीले बनाएको यस सामग्रीको बारेमा तपाईले अझ धेरै जानकारी छ भने कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोस्। हामी तपाईको सामग्रीलाई डिस्क्रिप्सनमा तपाईको नाम सहित लेखिदिनेछौँ। धन्यवाद।